डेंगू संक्रमित बिरामीले आत्मबल उच्च बनाएमा रोग जित्न सकिने जनाइएको छ। भरतपुरको पुष्पाञ्जली अस्पतालले गरेको डेंगू नियन्त्रणमा डेंगू संक्रमित बिरामीको भूमिका विषयक सचेतना कार्यक्रममा सहभागीहरूले आफूले आफूलाई कमजोर बनाउन नहुने बताएका हुन्। पत्रकार राजु चौधरीले आफू 4 दिनसम्म अस्पतालमा भर्ना भएर उपचार गरेको भन्दै डेंगूलाई हाउगुजी बनाउन नहुने बताए। निको भएका बिरामीको तर्फबाट तयार गरिएको पर्चा वाचन गर्दै उनले डेंगू ज्वरोको नियन्त्रण चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्यका निकाय, स्थानीय सरकार, नागरिक समाज र सबै सरकारवालाको संयुक्त प्रयासबाट मात्रै गर्न सकिने बताए। 5 दिनको अस्पतालको बसाइपछि घर फर्किएकी अजिता अधिकारीले चिकित्सकको उपयुक्त परामर्शले आधा रोग हट्ने भन्दै आफूले आफूलाई बलियो बनाएमा रोग आफै निको भएर जाने बताइन्। यो रोगको छुट्टै औषधि नहुने भएकाले आफूले आफूलाई बलियो बनाउनु पर्ने भन्दै उनले ज्वरोले उठ्नै सक्दिन कि के हो भनेर चिन्ता लिनु राम्रो नभएको बताइन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले घर घरबाट रोग नियन्त्रणका लागि अभियान थाल्न आह्वान गरिन्। कुनै एक निकायको प्रयासले रोग नियन्त्रण सम्भव नभएकोले सबैले हातेमालो गरेर रोग नियन्त्रण गर्नुपर्ने उनको भनाइ छ। पुष्पाञ्जली अस्पतालका प्रबन्ध निर्देशक वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीले डेंगू के हो, यसबाट कसरी बच्न सकिन्छ र आम नागरिकले के गर्नुपर्छ भन्ने विषयमा जानकारी गराएका थिए। अस्पतालमा मात्र साउन 16 गते यता 405 ज्वरोका बिरामी उपचार गरिएकामा तीमध्ये 223मा डेंगू देखिएको र उनीहरूमध्ये 105 जनालाई अस्पतालमा नै भर्ना गरेर उपचार गरेको अधिकारीले बताए। यसबारे बाहिर अस्पतालमा डेंगू प्रमाणित भएपछि अस्पतालमा भर्ना भएर 55 जनाले सेवा लिएको उनले जानकारी दिए। कार्यक्रममा स्वास्थ्य कार्यक्रम चितवनका प्रमुख दीपक तिवारी, निजी अस्पताल समन्वय समिति चितवनका सचिव विक्रम अधिकारी, गोपाल पौडेल लगायतले डेंगूको रोकथामका विषयमा आफ्ना धारणा राखेका थिए। जिल्लामा हालसम्म 1700लाई डेंगू संक्रमण भएको छ। यो रोगको संक्रमण बढ्दै गएपछि निको भएका बिरामीलाई भेला गरेर सचेतना कार्यक्रम आयोजना गरिँदै आएको छ। पार्टीको जागरण अभियानका क्रममा बाँकेमा आफ्नो नेता तथा कार्यकर्तामाथि भएको आक्रमणको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उक्त घटनाको बारेमा सरकारको जवाफ माग गर्दै कांग्रेसका सांसदहरू उठेर विरोध जनाएका थिए। बैठकमा कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले घटनाका दोषीलाई सरकारले कारवाही गर्न नचाहेको र प्रहरीले किटानी जाहेरी समेत नलिएको भन्दै तत्काल कारवाहीका लागि माग गर्नुभएको थियो। उहाँले सत्तापक्षी दलकै निर्देशनमा उक्त घटना भएको आरोप पनि लगाउनुभयो। पञ्चायतमा सरकार कमजोर हुँदा मण्डलले परिचालन गरे जस्तै अहिले नेकपाको सरकार कमजोर भएपछि अरिङ्गाल परिचालन गरेको उहाँको आरोप थियो।
र दर्जनौं चाहिँ नि त्यहाँ सामान्य घाइते हुनुभएको छ। सभामुखको त हात भाँचिएको तस्बिर, अहिले सभापतिजीको त त्यहाँ हात भाँचिएको तस्बिर चाहिँ नि पत्रपत्रिकामा आइरहेकै छ। यो अत्यन्तै निन्दनीय र गम्भीर घटना घटेको छ। यसको म घोर भर्सना गर्दछु। सत्ता पक्षले विधिको शासनको उल्लङ्घन गर्यो भन्दैछौँ हामीले। कुनै पनि राजनीतिक पार्टीले शान्तिपूर्ण भेला हुने, आफ्ना कुराहरू भन्ने, छलफल गर्ने, मिटिङ गर्ने, शान्तिपूर्ण जुलुस निकाल्ने त्यो हाम्रो अधिकार नै हो। र त्यहाँ त जुलुस पनि थिएन। शान्तिपूर्ण सभा कक्षभित्र चाहिँ नि सभा भइरहेको थियो। सभा कक्षभित्र नै सरकारी पार्टीका सदस्यहरूले जो चिनिएका छन् सदस्यहरूले गएर चाहिँ नि प्रमुख प्रतिपक्षी पार्टी या अर्को पार्टीको सभा बिथोल्नु यो घोर निन्दनीय र चाहिँ असंवैधानिक र विधि विपरीत छ। यस्ता घटना घटाउनेहरूलाई अविलम्ब कारवाही गरियोस् भन्ने हाम्रो हार्दिक आग्रह छ। र यस्तो सरकारले नै झन् उल्टै सुरक्षा दिनुपर्ने। त्यो घटना हुँदाखेरि त्यहाँको स्थानीय प्रशासन पनि मौन जस्तो देखियो, स्थानीय प्रशासन पनि त्यहाँ समय पुग्न सकेन र त्यो घटना बडो योजनाबद्ध ढङ्गले भएको छ र यो हाम्रो राष्ट्रिय जागरण अभियानलाई गम्भीर प्रभाव पार्ने ढङ्गले पनि भएको छ। त्यहाँले यस्तो आक्रमणबाट नेपाली काँग्रेस कुनै पनि हालतमा आत्तिँदैन र हाम्रो राष्ट्रिय जागरणको अभियान देशभरि नै नियमित रूपमा चल्नेछ र कुनै पनि यस्ता घटनाले हामी विचलित भएर आफ्नो प्रोग्रामलाई हामी रोक्ने छैनौँ। त्यो पनि म आग्रह गर्न चाहन्छु र म सम्मान्य सभामुख मार्फत यसमा सरकारको अविलम्बै धारणा होस्।
खाँडले धारणा राखेपछि गृहमन्त्री रामबहादुर थापाले उक्त घटनाबारे जानकारी दिँदै घटनामा संलग्नलाई पक्राउ गरिएको जानकारी गराउनु भएको थियो। उहाँले उक्त घटनालाई राजनीतिकरण नगर्न समेत आग्रह गर्नुभएको थियो। गृहमन्त्री थापाले बाँके घटना घटाउने नेकपाको कुनै नीति र निर्देशन नभएको प्रष्टीकरण पनि दिनुभएको थियो।
सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी जिल्लाका सबै राजनीतिक दलका प्रमुखहरू र माननीय सांसदहरूसँग छलफल गरी घटनालाई सहज बनाउन स्थानीय प्रशासनले निरन्तर प्रयास गरिरहेको छ। अन्य कुनै पनि अप्रिय घटना नहोस् भनी थप सुरक्षा सतर्कताका लागि सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। साथै शान्तिपूर्ण रूपमा सञ्चालित जुनसुकै कार्यक्रमहरूमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत दिइएको छ। यसलाई राजनीतिक विषयको रूपमा नलिन सम्भव सबैमा अनुरोध गर्न चाहन्छु। साथै यस प्रकृतिका कार्यक्रमहरू आयोजना गर्दा स्थानीय प्रशासनलाई पूर्व जानकारी दिनुहुन समेत अनुरोध गर्न चाहन्छु। जिल्लामा शान्ति, सुरक्षा, अमन चयन र सद्भाव कायम राख्न सबै राजनीतिक दल, सङ्घ संस्था, नागरिकहरूको सहकार्य, सद्भाव र एकता आवश्यक पर्ने भएकोले सबै मिलेर अगाडि बढ्नका लागि समेत हार्दिक अनुरोध गर्दछु।
गृहमन्त्रीको जवाफपछि काङ्ग्रेसका सांसदहरूले प्रति प्रश्न गर्दै बाँके घटनाका सम्बन्धमा गृहमन्त्री थापाले तथ्य तोडमोड गरेको र अपराधीको नाम लुकाउन खोजेको आरोप लगाए।
घटना चाहिँ ज्यादै नै संवेदनशील हो। यसमा माननीय गृहमन्त्रीजीले हामीलाई राजनीतिकरण नगर्न चाहिँ नि सुझाव दिनुभएको छ। यो सरकारले चाहिँ नि राजनीतिकरण गर्न लाग्यो भन्ने चाहिँ नि हाम्रो आरोप छ। किन पार्टीको हाम्रो चाहिँ नि कार्यक्रम हो, राष्ट्रिय जागरण अभियानको कार्यक्रम, पार्टीका जिल्ला सभापतिकै हात भाँचिने गरी त्यो आक्रमण भएको छ। ती आक्रमणकारीहरूलाई कारवाही होस्। त्यहाँको स्थानीय नागरिकहरूले, घाइतेहरूले जुन मुद्दा दर्ता गर्नु, मुद्दा पेश गर्नुभएको छ त्यहाँको स्थानीय प्रहरी प्रशासनमा, त्यो समय पनि दर्ता भएको छैन। त्यहाँले सरकार गम्भीर भएको छैन। गम्भीर बनोस् र सरकारले यसलाई राजनीतिकरण नगरोस्।
हाम्रो नेताहरूले भन्नुभयो सरकारलाई अप्ठ्यारोमा नपारौँ, सरकारले जवाफ दिन्छ, सरकार तथ्यलाई तोडमोड गर्छ, सरकार अपराधीको नाम समेत लुकाउँछ अनि हामीले त्यसलाई पत्याएर बस्दिनु पर्नेछ। हामीलाई यो स्वीकार्य छैन। सम्माननीय सभामुख महोदय, सरकारको तर्फबाट गृहमन्त्रीजीले सदनलाई किटानी जाहेरीमा नाम उल्लेख भएका मानिसहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरू थिए, ती पक्राउ पर्छन् भनेर आश्वस्त गर्नुभयो भने हामीले चित्त बुझाउने ठाउँ रहन्छ, होइन भने हामीले चित्त बुझाउने ठाउँ रहँदैन।
सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले उक्त घटनामा सरकार गम्भीर रहेको बताउनु भएको थियो। तर गृहमन्त्रीको उक्त जवाफ चित्तबुझ्दो नभएको भन्दै काँग्रेस सांसदले उठेर विरोध गरे।
उनीहरूको विरोध जारी रहेपछि सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गर्नुभयो। गएको बिहिबार बाँकेमा काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानका क्रममा जिल्ला सभापति किरण कोइरालामाथि आक्रमण भएको थियो। आक्रमणबाट कोइरालाको हात भाँचिएको छ। यस्तै करिब एक दर्जन स्थानीय नेता कार्यकर्ता घाइते भएका थिए।